जय नेपाल। यस भूतपूर्व प्रहरी परिषदका 12औं साधारण सभामा उपस्थित हुनुभएका प्रमुख अतिथि, शताब्दी पुरुष, अवकाश प्राप्त प्रहरी उपरीक्षक चित्तबहादुर बस्नेतज्यू, भूतपूर्व प्रहरी महानिरीक्षक श्री मोतीलाल बोहराज्यू, अन्य वरिष्ठ उपस्थित महानुभावहरू, भूतपूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, वर्तमान प्रहरी अतिरिक्त महानिरीक्षकज्यू तथा यस हलमा उपस्थित हुनुभएका भूतपूर्व प्रहरी परिषदका सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, सर्वप्रथम त मलाई यस कार्यक्रममा निमन्त्रणा दिई बोलाउनु भएकोमा सम्पूर्ण नेपाल प्रहरी अस्पतालको तर्फबाट म यस संस्थाका अध्यक्ष पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री रमेश श्रेष्ठज्यू साथै अन्य पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। साथै यस अवसरमा म प्रहरी परिषदलाई, भूतपूर्व प्रहरी परिषदलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो जीवनमा प्रहरी सेवामा रहँदै गर्दा सम्पूर्णले एक दिन अवकाश प्राप्त गर्नु भनेको एउटा नेचुरल कुरा हो र हामी सबै पनि त्यो बाटोमा जानु अनिवार्य नै छ र हामी एक न एक दिन सबैजना जान्छौँ र मेरो हकमा म छिटै त्यतातिर गइराखेको छु। र के कुरा गर्न चाहन्छु भने नेपाल प्रहरी अस्पतालको मेडिकल डाइरेक्टरको जिम्मेवारी सम्हाल्दै गर्दाखेरि मेरो अगाडि चुनौतीहरू अत्यन्त थिए र त्यसको चुनौती सामना गर्नको लागि मैले भूतपूर्व प्रहरी परिषद अथवा सम्पूर्ण महानुभावहरूबाट पाएको साथ, सुझाव र सहयोगको लागि यही अवसरमा धन्यवाद पनि दिन चाहन्छु। र नेपाल प्रहरी अस्पताल, नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाको सहयोगमा सदैव प्रहरी कर्मचारीको लागि त सेवा प्रदान गरि नै राखेको छ, साथसाथै भूतपूर्व प्रहरी कर्मचारीहरूको लागि पनि सेवा पुर्याउन कटिबद्ध रहेको छ र सेवा सुविधाहरू दिन जुन हामीले प्रगति गर्दै गरिराखेका छौँ, सेवाहरू थपिँदै गएका छन् र यही अन्तर्गत हामीले अहिले वर्तमान प्रहरी महानिरीक्षकज्यूको लिडरसिपमा र नेपाल प्रहरी प्रधान कार्यालय कल्याण महाशाखाको अगुवाईमा श्रावण 1 गतेबाट सम्पूर्ण भूतपूर्व प्रहरी कर्मचारीहरूलाई बहालवाला प्रहरी कर्मचारी र उपचार सुविधा दिने निर्णय भएको छ, जसको कार्यविधि पनि बनिसकेको छ। यसकारण यहाँहरूले साउन 1 गतेबाट बहालवाला प्रहरीले जे जति सुविधा पाउँछ प्रहरी अस्पतालमा त्यो यहाँहरूले पनि पाउनुहुने नै छ भन्ने, पाउनुहुनेछ भन्ने निर्णय भएको छ र त्यसको लागि यहाँहरूको साथ सहयोगको अत्यन्त खाँचो पर्नेछ। सुरुको दिनमा समझदारीको पनि त्यत्तिकै आवश्यकता पर्नेछ र सुझाव र सहयोगहरूको पनि, किनभने स्वास्थ्य क्षेत्र भनेको अत्यन्त चुनौतीपूर्ण क्षेत्र हो। दिनादुन त्यसमा नयाँ प्रविधिहरूको विकास भइराखेको हुन्छ र अत्यन्त खर्चिलो विषय पनि हो र त्यो धान्नको लागि हामीले विवेकपूर्ण तरिकाले र चुस्त दुरुस्तका साथ यदि हामी सबैजना लागि पर्यौँ, त्यो भन्नुको मतलब मिसयुज नगरिकन सबैको सहयोग र साथ भयो भने चाहिँ पक्कै पनि सफलता मिल्नेछ र यो ट्रायल फेज जस्तै नै हुनेछ, किनभने मेडिकलमा धेरै ठुलो खर्च आउने भएकोले हामी कसरी जान सक्छौँ भन्ने मेबी 6 महिनापछि एउटा रिभ्यू पनि गर्नु आवश्यक हुनेछ भन्ने म ठान्दछु। यसै अवसरमा यहाँ सम्मानित हुनुभएका महानुभावहरूलाई धेरै धेरै बधाई तथा शुभकामना दिँदै मेरो कार्यव्यस्तताको कारण जानुपर्ने भएकोले म क्षमा पनि प्रार्थी छु, क्षमा माग्न चाहन्छु। पुरै कार्यक्रममा उपस्थित हुने मन त थियो, तर अलि असमर्थ भएकोले पुनः एकचोटि भूतपूर्व प्रहरी परिषदका सम्पूर्ण अध्यक्षज्यू लगायत सदस्यज्यूहरू र सदस्य सचिवज्यूहरूलाई एकपटक फेरि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।